रमा बस्नेतलाई पक्राउ पर्दैछु भन्ने कुनै पनि भेउ थिएन, तर अचानक साइबर ब्युरोका प्रहरी कोठैमा आएपछि उनी आत्तिइन्। कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नरहेकी रमा केही समयदेखि रासोपाको समर्थन र सरकारको विरोधमा टिकटकमा बोल्ने गर्थिन्। उनका कतिपय अभिव्यक्तिहरू उग्र पनि सुनिन्थे। फलोवर्स बढाउनका लागि गरेको यो कार्यले हिरासत पुर्याउला भन्ने रमालाई हेका थिएन। भक्तपुरमा रहेको कोठामा एक्लै बस्दै आएकी छिन् रमा। उनका बुबा आमा खोटाङमा बस्छन्। उनी एउटा निजी कम्पनीमा सामान्य जागिर पनि खान्छिन्। अहिले बुबा बिरामी भएर अस्पतालमा छन्। यही बेला आफू पक्राउ परेपछि रमालाई बेचैनी भएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ गरेर लगिँदा उनी पुरै नर्भस भएकी थिइन्। हिरासतमा पुर्याउँदासम्म उनको स्थिति खराब भइसकेको थियो। उहाँ अर्धमूर्छित जस्तै हुनुभयो र बान्ता पनि गर्नुभयो। त्यसपछि हामीले राति नै अस्पताल लग्यौं। दरबार मार्ग वृत्तका एक प्रहरीले जानकारी दिएका छन्। रमालाई राति वीर अस्पताल पुर्याइएको थियो। त्यहाँ सामान्य उपचारपछि उनलाई फेरि हिरासत फर्काइयो। हिरासतमा उनी अनवरत रोइरहेकी थिइन्। आज भने उनको अवस्थामा केही सुधार भएको छ। आफूलाई कसले उजुरी दिएको हो भन्ने पत्तो पाएकी छैनन् रमाले। बरु कति दिन हिरासत बस्नुपर्छ भन्ने भयले उनलाई सताइरहेको छ। हिजो प्रहरीले 3 दिन म्याद थप गरेको थियो। बुबाको स्वास्थ्य र आफ्नो हिरासत यात्राले उनी आत्तिएकी छन्। काठमाडौँमा रमाका परिवार र आफन्तहरू खासै कोही नभएको उनकी एक साथीले जानकारी दिएकी छन्। उनलाई अहिलेसम्म कसैले फेर्ने कपडा पनि लगिदिएको छैन। रासोपा सांसद सोबिता गौतमले प्रधानमन्त्री ओली विरुद्ध बोलेकै भरमा पक्राउ परेकी रमा बस्नेतको पक्ष लिँदै लेख्छिन्, राज्यको संयन्त्र प्रयोग गरी जनताको असन्तुष्टि दमन गर्ने प्रवृत्ति लोकतन्त्रको मार्ग होइन। यो सत्ताको अधिनायकवादी चरित्र हो। जनताको आलोचना दमन गरेर सत्ता सुरक्षित हुँदैन, बरु अझै बदनाम हुन्छ। खोटाङकी रमा बस्नेतलाई गृहको ठाडो आदेशमा साइबर अपराधमा पक्रिएर राखिएको रहेछ। नागरिकले असन्तुष्टि पोखेकै भरमा पक्रिँदै जाने, इन्टरनेटको प्रयोग गरेका कारण साइबर अपराधमा मुद्दा दर्ता गर्दै जाने हो भने अभिव्यक्ति स्वतन्त्रता संविधानको अधिकार नभई सत्ताको कृपाको विषय हुने स्थिति बन्छ। सत्ताले सदैव आलोचक र विपक्षीको मुख बन्द गर्न साइबर कानूनलाई हतियार बनाउन सक्ने नजिर स्थापित हुन्छ। संसद र सरकारले गरेका हरेक कार्य राजनीतिमा चक्र झैं घुमेर आउँछ र एउटा सत्ताले स्थापित गरेको नजिर अर्को सत्ता आउँदा पुनः प्रयोग हुन्छ। अनि आलोचना गर्ने नागरिकहरू सत्ता बदलिरहँदा सत्ताको शक्तिमा पिल्सिनु पर्ने स्थिति आउँछ। जुनसुकै दल वा राजनीतिक आस्थामाथि विश्वास गर्ने भए पनि पिसिने मान्छे त आखिर नेपाली नागरिक नै हो। सत्ता र प्रतिपक्षको टसलमा नागरिकलाई पिस्ने काम गर्नु राजनीतिको धर्म र लोकतान्त्रिक अभ्यास विपरीत हो। कसैले गल्ती गरेको छ, कानुन विपरीत कार्य गरेको छ भने राज्यलाई लाग्छ भने अनुसन्धान गर, अभियोजन गर, तर पहिल्यै मानसिक रूपमा गलाउने, थर्काउने, प्रतिशोध लिने उद्देश्यले थुनामा नराखिकन पनि अनुसन्धान गर्न नसकिने विषयमा पक्रिएर सत्ताको बल देखाउने कार्य नगर। थाहा छ सत्तासँग तागत छ, तर त्यो तागत दुर्बलसँग प्रयोग गरेर बहादुरी नदेऊ। संरक्षण गरिनुपर्ने नागरिकलाई आफ्नो विरोध गर्यो भन्दैमा दमन नगर। साइबर अपराध नै लागेको हो भने पनि मोबाइलमा अनुसन्धान गर्दा हुनेछ। त्यसको लागि कसैलाई थुनिरहनु पर्दैन। सत्ताको सन्तुष्टिको लागि नागरिकले थुनिएर बस्नुपर्ने स्थिति दुखद हो। म यस किसिमको कार्यको घोर भर्त्सना गर्दछु। आशा छ अदालतले न्याय दिलाउने।